लेखिका जो छिन् नि, उनले यो किताब हो कि म्याजिक भनेर हैन, यी लेखिका पनि भन्थिन् कि यसको अभ्यास सुरु गर्नुभन्दा अगाडि, यसको बारेमा थाहा पाउनुभन्दा अगाडि मेरो जीवन पुरै कर्जामा डुबेको थियो। अब विदेशतिर कस्तो हुन्छ, कमाउँछन्, दुई विकेन्डमा गएर मोजमस्ती गर्छन्, सबै सकाइहाल्छन् हैन। अनि त्योमा पनि अझ कति क्रेडिट बिलहरू सबै यत्तिकै उधारो उधारो थियो अरे कि, उधारो खाता कति धेरै थियो उहाँको, पुरै हुन नसकेको। अनि जति काम गर्यो पैसा बच्दै बच्दैन, केही राम्रो अलिक ठुलो केही काम गर्नु खोज्यो भने पैसै हातमा हुँदैन जस्तो, जहिले पनि तनाव तनाव हुने, त्यसले तनावले गर्दा रोग हुन्छ होइन मान्छे, अनि बिरामी पनि हुन थाल्यो, उनको स्वास्थ्य पनि खराब भयो, हस्बेन्ड वाइफमा झगडा भएर डिभोर्ससम्म हुन पुग्यो होइन, सम्बन्ध पनि पुरै बिग्रिए, स्वास्थ्य बिग्रियो, सम्बन्ध बिग्रियो, धन सम्पत्ति सबै नष्ट भयो, भएको आएको छैन होइन, सुख शान्ति नै छैन कि जीवनमा। अनि अनायास यिनको जीवनमा यो किताब आइपुग्यो। यो किताब त यिनीहरूले लेखेको हो, जस जादुबारे उनले बुझिन् होइन, जादु जो कि 2000 2500 वर्ष अगाडिदेखि हामीसित लुकाएको थियो यो कुरा, कि यो कुरा मान्छेले अभ्यास गर्यो भनेपछि हरेक मान्छे धनी हुन सक्छ, हरेक मान्छे सुखी हुन सक्छ, हरेक मान्छे शान्त हुन सक्छ। यो कुरा लुकाइएको थियो। कसले लुकाएको त? जो हामीमाथि शासन गर्छन्, हामीमा।